नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी विपदको विषयमा केन्द्रित बन्न जाँदैछौँ, किनभनेदेखि भर्खरै मात्रै त्यत्रो बर्सात भएको अवस्था रहेको छ, इलामकै कुरा गर्ने हो भने त्यत्रोजनाको ज्यान गएको अवस्था रहेको छ। यिनै विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग आइसिएमएस कलेजका प्रिन्सिपल त्यस्तै गरेर विपद विज्ञ डाक्टर किशोर अधिकारी आज हामीसँग हुनुहुन्छ। डाक्टर अधिकारी, स्वागत छ यहाँलाई।
नमस्कार।
डाक्टर अधिकारी, अब विपदको घटना हामीले चाहिँ अब यो मनसुनको प्रकृति अलिकति विगत केही समयदेखि अलिकति फरक हुँदैछ, बाहिरिने क्रममा ठुलै पानी पर्ने, यसपालि पनि त्यो नियति हामीले भोग्यौँ। धेरै हदसम्म सरकारको तदारुकता, सरकारको एउटा किसिमको चाहिँ सरकार छ भन्ने किसिमको महसुस यसपालि भएको अवस्था चाहिँ रह्यो। यद्यपि 50 भन्दा बढीको चाहिँ ज्यान गएको अवस्था रह्यो पूर्वी क्षेत्रमा। यो विषयलाई विपद तपाईँले चाहिँ कसरी विश्लेषण गरिरहनु भएको छ? कहाँनिर हामी केही मात्रामा सफल भयौँ, कहाँनिर हामी अलिकति कमजोरी हाम्रो चाहिँ रह्यो?
सर्वप्रथम त यो जुन विपदमा जुन ज्यान गयो नि,
हजुर,
उहाँहरूको परिवारप्रति हामी चाहिँ एकदमै भावविह्वल भएर श्रद्धाञ्जली अर्पण गर्दछौँ। र अलिकति मेरो ब्याकग्राउन्ड पनि भन्नुपर्छ जस्तो लाग्छ। विगत 2013देखि सङ्कट क्राइसिस सम्बन्धी अध्ययन अनुसन्धान हामी गरिरहेको इन्स्टिट्युट अफ क्राइसिस म्यानेजमेन्ट स्टडिजमा त्रिभुवन विश्वविद्यालय अन्तर्गत हामी यसरी चाहिँ यस सम्बन्धी अध्ययन गर्दैछौँ। त्यो विगतका हाम्रा जुन प्याटर्नहरू हेर्दै आउने हो भने यो पल्टको जुन प्रतिकार्य हुन्छ, रेस्पोन्स हुन्छ, प्रोएक्टिभली नै अलिकति सरकारले चाहे त्यो सङ्कटको सञ्चारको कुरा होस् हैन, चाहे विभिन्न ठाउँमा उद्धारका कार्यहरूमा जुन तयारीको कुराहरू हुन्छन् त्यसमा राम्रो देखियो। हाम्रो मानसपटलमा लास्ट इयरको करिबन यति बेरैको जस्तोको हाम्रो जाने जुन त्यो मेमोरिज छ त्यसलाई हेर्दाखेरि योपल्ट हाम्रो रेस्पोन्समा प्याटर्नमा अलिकति राम्रो देखियो।
हो, 12 र 13 को चाहिँ बर्सात
त्यसमा चाहिँ नि हामीले सरकारलाई र तिनै सिस्टम त हुन् हैन, तिनै संरचनाहरू हुन् काम गर्ने, ती संरचनाहरूले काम गरे गर्दो रहेछ भन्ने पनि देखायो। तर यो विगतबाटै पाठ सिकेरै गरेको हो भन्ने पनि मलाई लाग्दछ। तर हामी सफल भयौँ कि भएनौँ भन्ने कुरामा हामी रिलेटिभली पहिलासँग तुलना गर्दा अगाडि बढ्दैछौँ, राम्रो कार्य गर्दैछौँ। त्यसमा अलिकति हाम्रो सफलता क्यापेबिलिटी र जुन त्यो हुनुपर्ने हो त्यो राम्रो हुँदैछ। तर एकजनाको पनि ज्यान जबसम्म जोगाउन सकिन्छ भने त्यसलाई सफलताभन्दा पनि अझै गर्न बाँकी रहेछ। हामीले यसरी यत्रोजना खास गरी पूर्वको इलाममा जुन क्षति भयो त्यो क्षतिले हामीलाई अझै पनि मर्माहित बनाएको छ र त्यसलाई के गर्न सकिन्छ, अझ के गर्नुपर्ने रहेछ भन्ने कुराहरू यसबाट झन् नयाँ पाठ सिकेर हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
हो नि, त्यही त। अब त्यो पाठ भन्ने चिज चाहिँ के हो होइन? अब जस्तो हिसाबले चाहिँ यसपालि चाहिँ रेस्पोन्स दिएको अवस्था रह्यो, किनभनेदेखि अब तपाईँको राजमार्गहरू बन्द गरेका कुराहरू भए होइन, अलर्ट सिस्टमका कुराहरू भए, यी यावत कुरालाई चाहिँ कसरी त्यो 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 सही अप्रोच थियो अथवा तत्कालको लागि हामीले त्यही गर्नुपर्ने थियो अथवा के हो, बाटोको अवस्थाहरू हाम्रो चाहिँ कस्तो हुनुपर्ने थियो होइन? अब हरेकचोटि बर्सातमा फेरि राजमार्ग फेरि पनि अवरुद्ध गरिरहने भन्ने चिजहरू पनि नरहला होइन?
हो
यी यावत कुराहरूलाई चाहिँ क्विक रेस्पोन्सको लागि हामीले गऱ्यौँ, त्यो ठिक छ, किनभने अब अहिले त नयाँ आएको सरकार हो नि त।
हो, ठिक छ। हो हो
तर प्लानमा जाने हो भनेदेखि त यो बर्सात भन्ने चिज मौसमको त के भर भएर होइन, फेरि तपाईँको चाहिँ त्यस्तै हुन सक्ने अवस्था आउन सक्छ, बर्सात आउन बाँकी नै छ।
हो।
यी कुराहरूलाई चाहिँ कसरी मध्यनजर गर्नुपर्छ भन्ने कुरा हो।
अब अहिलेको तत्कालीन गर्नुपर्ने त कार्यहरू तिनै हुन्। मुख्य रूपमा जुन बाटाघाटाहरू बन्द गरिए, काठमाडौँबाट जुन बाहिर जाने भित्र आउने रुटहरूमा एक खालको नियन्त्रण मोनिटरिङ राम्रो भयो, त्यो एकदमै राम्रो। अहिलेको तत्कालको यसलाई जाने प्रतिकार्य भनौँ न, रेस्पोन्स होइन, ठिक भयो। तर हामीले के बुझ्नुपर्छ भने यस्तो विपद क्राइसिसमा लङ टर्म प्रिपेयर्डनेस र लगानी, हामी चाहिँ अलिकति रियाक्टिभ इन्भेस्टमेन्ट गर्ने, केही भइहाल्यो भने त्यसलाई कसरी जोगाउने भन्नेतिर अलि जाँदो रहेछौँ। तर प्रोएक्टिभ इन्भेस्टमेन्ट जस्तो विभिन्न ठाउँमा जुन उनीहरूको त्यो भूगर्भीय चाहिँ अध्ययन अनुसन्धान गरेर रिस्कहरू, हजार्डहरू हामीले अध्ययन अनुसन्धान गरेर त्यसै अनुसार म्यापिङ गरेर कहाँनिर बस्ती पहिले हटाउने, कुन ठाउँमा जोखिम छ त्यो जोखिमहरूलाई चाहिँ पहिचान गर्ने, यी चाहिँ लङ टर्म लामो समयमा गरिरहनु पर्ने क्रियाकलापहरू हुन्। त्यसको लागि लगानी पनि चाहिन्छ, अनुसन्धान गर्ने परिपाटी पनि चाहिन्छ। अब त्यतातिर पनि हामीले जोड दियौँ भने हाम्रो जुन खालको प्रिपेयर्डनेस, जुन खालको म्यापिङ सँगसँगै यसरी प्रतिकार्य रेस्पोन्स केही भइहाल्यो भने पनि गर्नुपर्ने जुन हामीले सिक्यौँ, सिक्दैछौँ, त्यो दुइटै मिलो भने मात्रै ज्यानको धनजनको जोगाउन सकिन्छ।
यसपालि चाहिँ हाम्रो चाहिँ प्री डिजास्टर जुन हामीले चाहिँ रेस्पोन्स गर्नु पर्थ्यो, जुन हिसाबले चाहिँ त्यो क्षति न्यूनीकरणको लागि प्रयास गर्नु पर्थ्यो, त्यो चाहिँ सर्ट टर्ममा पनि हामीले राम्रो हिसाबले चाहिँ गर्न सक्यौँ है।
हो हो, त्यो गर्न सकेको देखियो, राज्यका संयन्त्रहरू परिचालन भएको देखिए। यद्यपि भोलिन्टियर्सहरू अझै प्रयोग गर्न सकिन्थ्यो, तर छोटो समय पनि थियो। अब छोटो पनि कसरी भन्ने, हामीलाई चाहिँ एक खालको वेदरको फोरकास्ट डिपार्टमेन्टले दिइसकेको थियो।
15 दिन अगाडि नै लगभग भइसकेको थियो।
हाम्रो परिपाटी, हाम्रो सामाजिक सोच पनि कस्तो छ भने हामी भर्सक त्यो तयारी कम गरिहाल्ने, यो चेतनाको अभाव होइन, चेतना छ, सूचना त छ नि त सबैलाई, तर भइहाल्छ चलिहाल्छ भन्ने माइन्डसेटले पनि देख्नुभयो होला कति ठाउँमा 15 दिन अगाडि नै यसरी चाहिँ ठुलो बाढी पहिरो आउने सम्भावना छ भन्दा भन्दै पनि मान्छेहरू कति चाहिँ नि जबरजस्ती पनि, उनीहरूको बाध्यता अलग कुरा हो, तर निक्लेका कुराहरू, भ्रमणमा निक्लेका कुराहरू, पर्यटनमा निक्लेका कुराहरू पनि छन्। अब कतिलाई त्यो कुरा जानकारी पनि हुँदैन। त्यो सन्दर्भमा पर्यटनको मुख्य मुख्य क्षेत्रहरूमा प्रवेश गर्ने ठाउँमा एक खालको सूचना केन्द्रहरू, अनिवार्य सूचना रोक्नुपर्ने, रोक्ने चाहिँ त्यस्तो चाहिँ परिपाटी पनि बिस्तारो हामीले बनाउनु पर्ने।
पब्लिकमा पनि अलिकति अवेरनेस चाहिँ कमै देखियो भनेर भन्न आउँछ। अब राज्यले गर्नुपर्ने दायित्व गर्यो होइन, माइकिङ गर्ने हो कि अथवा चाहिँ जान नदिने हो कि नागढुङ्गाबाटै फर्काइदिने हो कि अथवा प्रवेशै गर्न नदिने हो कि, यी आवत कुराहरू चाहिँ हामीले देख्यौँ।
अवेरनेस हो हो
यद्यपि पिपलको तहबाट चाहिँ जानै पर्ने होइन, दसैँ मनाउन जानै पर्ने होइन, फर्केर आउन एक दुई दिन डिले गर्नुहोस् भन्दाखेरि पनि फर्केर काम भ्याउनलाई आउनै पर्ने, पर्यटन अझ विशेष त होइन, पर्यटन 2 दिन रोक्दाखेरि केही फरक पर्दैन होइन, तर जाने नै प्रवृत्ति, जाने नै परिपाटी होइन, यो यसलाई चाहिँ कसरी विश्लेषण गर्ने?
हो हो डिले गर्नुपर्ने हो। अब यसलाई अलिकति हाम्रो हो यो कन्सियस होइन, यसलाई चाहिँ अवेरनेसले मात्रै हुँदैन रहेछ, चेतना अथवा थाहा पाउने कुराले मात्रै, थाहा नपाएको पनि होइन नि, किनभने अहिले व्यापक रूपमा सोसियल मिडियामा आइरहेको हुन्छ, समाचारमा आइरहेको छ, अब फोन नगर्ने त हुँदैन, फोनमा आइरहेको हुन्छ, रिङटोन आइरहेको छ, यी सबै कुराहरूले जानकारी चाहिँ छ।
पिपल नै कन्सियस नभएको कि के हो? किन थाहा नपाएको त होइन फेरि।
तर हामीले अलिकति गहिरो अध्ययन गरेर गहिरोसँग समाजलाई बुझ्ने भने हाम्रो समाज चाहिँ लोकस अफ कन्ट्रोल भन्छ क्या, नियन्त्रण कहाँ हुन्छ भन्दाखेरि एक्सटर्नल लोकस अफ कन्ट्रोल, हामीले केही गर्न सक्दैनौँ, भयो भने भइहाल्यो, सबै चाहिँ प्रकृतिको खेला हो, सबै चाहिँ हाम्रो नियन्त्रणभन्दा बाहिर हुन्छ भन्ने कति कुराले चाहिँ अब जस्तो कति त्यो सूचना जुन ज्योतिषीका कुराहरू पनि आए, त्यस्ता त्यस्ता कुराहरूमा पनि हेर्ने, आकाश यसो माथि हेरेर हुँदैन होला भन्ने जस्तो चाहिँ नि एक खालको जुन परिपाटी छ त्योबाट इन्टर्नल लोकस अफ कन्ट्रोल, हामीले केही गर्न सक्छौँ। पानी बाढी पहिरो कति आउने कहाँ जाने भन्ने कुराहरू भन्दा पनि हामीले ढिलो त गर्न सक्छौँ नि त। पानीको बहावलाई हामीले केही गर्न नसकौँला होइन, त्यो फोरकास्टिङ भइसके पछाडि आउने नै भइसकेपछि आउला, प्रकृति हो, तर हामी ढिलो गर्न सक्छौँ, हामी हाम्रा क्यालेन्डरहरू चेन्ज गर्न सक्छौँ, सेड्युलहरू चेन्ज गर्न सक्छौँ, 2-4 दिन कुर्न सक्छौँ, किनभने मान्छेको ज्यान बाँच्नु सर्भाइभलभन्दा ठुलो कुरा त केही पनि होइन। तर त्यो परिपाटीमा चाहिँ हामी भइहाल्छ, चलिहाल्छ, हेर्दै जाउँला, पऱ्यो भने गरौँला भन्ने खालको जुन मानसिकता छ, यो एकजना दुईजनाको होइन, यो हाम्रो समाजको गहिरो अध्ययन गर्दाखेरि के देखियो भन्दाखेरि दुई खालको चाहिँ नि लोकस अफ कन्ट्रोल भन्ने हुन्छ। नियन्त्रण कसले गर्छ त भन्दाखेरि एउटा एक्सटर्नल लोकस अफ कन्ट्रोल मेरो हातमा छैन भन्ने, अर्को होइन मैले नै चाहेँ भने गर्न सक्छु भन्ने। र हाम्रो त्यो इन्टर्नल लोकस अफ कन्ट्रोल भन्दा पनि समाजको चाहिँ नि हामीले अध्ययन गरौँ भने हामी चाहिँ नि प्रायः हाम्रो माइन्डसेट हाम्रो कन्ट्रोलमा छैन भन्ने। अब विपदकै कुरा हेर्दाखेरि विपदको न्यारेटिभ पनि चेन्ज त भयो नि। पहिला पहिला जुन दैविक प्रकोप भनिन्थ्यो त्यो पनि एक्सटर्नल कन्ट्रोल अफ चाहिँ नि दिमागबाट माइन्डसेटबाट आएको कुरा हो। अब अहिले आएर विपद भन्यो, विपद पनि प्राकृतिक र अप्राकृतिक मान्छेले बनाउने भन्ने नै हुँदैन। विपद आफैमा विपद हो, विपद चाहिँ सोसियल कन्स्ट्रक्ट हो भनौँ न, होइन।
विपद भनेको विपद हो होइन, विपद हो।
तर अब विपदले फेरि विभिन्न मान्छेलाई बराबरी समान रूपमा चाहिँ क्षति पनि गर्दैन।
गर्दैन,
आफ्नो चाहिँ अनुसार चाहिँ उसले चाहिँ लैङ्गिकता अनुसार, त्यस्तै चाहिँ इकोनोमिक स्टेटस अनुसार छुट्टै चाहिँ त्यसले चाहिँ असर गर्छ, इम्प्याक्ट गर्छ। त्यो कारणले हामी चाहिँ इन्टरनल लोकस अफ कन्ट्रोल तिर हामीले ल्याउन सक्यौँ भने यसरी सामाजिक यो कुरामा पनि हो, यो कुरामा पनि हामी चाहिँ हो हो हो।
आफैले नै त्यसलाई चाहिँ रियलाइजेसन गर्ने कति हदसम्म ठिक हो कति हदसम्म चाहिँ ठिक होइन भन्ने कुराहरू यिनै विषयमा थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग डाक्टर किशोर अधिकारी हुनुहुन्छ। डाक्टर अधिकारी, पुनः स्वागत छ यहाँलाई। डाक्टर अधिकारी, अब यति बेला चाहिँ हामी डिजास्टरको प्री डिजास्टर, त्यस्तै गरेर डिजास्टरकै ड्युरिङ डिजास्टर र अब अहिले चाहिँ पोस्ट डिजास्टरमा हामी प्रवेश गरेको अवस्था चाहिँ रहेको छ। यो पोस्ट डिजास्टरसँगै अब सङ्कट टर्यो, अहिलेको यो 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 बर्सातको सङ्कट टरिसक्यो, यसले निम्त्याउन सक्ने सङ्कट टरिसक्यो भनेर भन्न सक्ने ठाउँ छ।
अब करिबन अलिकति सास फेर्नलाई सजिलो हामीलाई चाहिँ भएको हो कि जस्तो चाहिँ देखिँदैछ फोरकास्ट सिस्टमले पनि। तर के बुझ्नुपर्छ भने अहिले जुन पानीले शिथिल भएको जुन जमिनहरू छ, ल्यान्डस्लाइड हुन सक्ने सम्भावनाहरू, त्यस पछाडि अझै पनि कति ठाउँमा रेस्क्यु गरेर घाइतेहरूलाई चाहिँ उद्धार गर्नुपर्ने कुराहरू, यी सबै कुराहरू यावत भएको कारणले अझै पनि जोखिमै टरि नै सकेको छ भन्ने पनि होइन। माटोको यो प्रकृति हेर्दा पनि अझ जियोलोजिकलको एक्सपर्टहरूले अझ राम्ररी भन्नुहोला, घाम लागिसके पछाडि अझै चाहिँ त्यसले चाहिँ सुक्खामा चाहिँ सर चाहिँ माटो बग्न सक्ने सम्भावना पनि हुन सक्ने चाहिँ मेरो साधारण बुझाइमा त्यस्तो पनि छ। यी सबै कुराहरूले गर्दाखेरि सङ्कट टरिहाल्यो भन्दा पनि अझै अलर्ट भएर हाई अलर्टमै हामी बस्नुपर्छ र एकदमै आवश्यकता, एकदमै इमर्जेन्सी जानै पर्ने गर्नै पर्ने भयो भने मात्रै, नभए हिन्डुललाई चाहिँ आफ्नो परिवर्तन गर्नुपर्ने।
पोस्ट डिजास्टरमा ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के रहन्छ?
अब पोस्ट डिजास्टरमा तत्कालै घाइतेहरूको पुनरुत्थान गर्ने, उनीहरूलाई चाहिँ जुन मलमपट्टिका कुराहरू छन् ती गर्नै पर्यो। त्यस पछाडि यो डिजास्टरमा मान्छेहरू आत्तिने, डराउने, त्यसले गर्दा प्रत्यक्ष जसलाई चाहिँ असर परेको छ उनीहरूलाई मनोसामाजिक रूपमा उनीहरूलाई काउन्सिलिङहरू प्रदान गर्ने, त्यो सँगसँगै अब क्षतिको कति क्षति भयो त भनेर इमिडिएटली चाहिँ त्यसको एउटा चाहिँ मापन गर्ने, त्यसको एसेसमेन्ट गर्ने र त्यो क्षतिलाई गर्नुपर्ने तत्काल चाहिँ इमर्जेन्सीका जुन सिस्टमहरू छन् रिफिलिङ गर्नुपर्ने तिनीहरूलाई चाहिँ गर्ने, यी कुराहरू गरेर सँगसँगै लङ टर्ममा अब कसरी जान सक्छ भनेर प्लानिङ पनि गर्न थाल्ने र यसरी तत्कालै पोस्ट डिजास्टरमा अब सायद सरकारले आफ्नो संयन्त्रहरू, आफ्नो मेकानिजम्सहरू, आफ्नो मेसिनरीहरू प्रयोग गर्छ, गरिरहेको छ जस्तो पनि देखिरहेको छ बाहिरबाट।
तुरुन्तै अब पोस्ट डिजास्टरमा रेस्पोन्स भनेको कि तपाईँले भने जस्तै गरेर अब जसको चाहिँ बस्ती बगेको अवस्था छ, जसको घर छैन, उनीहरूलाई चाहिँ फेरि एकचोटि चाहिँ त्यही ब्याक टु the normal उसको चाहिँ लाइफमा ल्याउनु पर्ने पनि एउटा चाहिँ च्यालेन्ज रहन्छ।
हो न हो
त्यस्तै गरेर अर्को चाहिँ के भने वाटर इन्ड्युस्ड डिजिजहरूको प्रकोप पनि रहन्छ, पब्लिक हेल्थसँग इस्यु, त्यसमा चाहिँ के के कस्तो किसिमको चाहिँ आउन सक्ला त्यसमा चाहिँ?
हो पब्लिक हेल्थको इस्युजहरू हुनसक्छ, किनभने हाम्रा अब हाम्रोमा धेरै कुरामा त यो उमालेर खाने पानी चाहिँ त्यस्तो, त्यस पछाडि कन्टामिनेसन भएको छ भने त्यसलाई अलिकति अलर्ट हुने, त्यो सँगसँगै यो हाम्रा स्वास्थ्यका जनस्वास्थ्यका जाने जुन सिस्टमहरू छन् यिनीहरूलाई पनि अलिकति परिचालन गर्नुपर्ने र एकदमै अलर्टमा बस्नुपर्ने चाहिँ देखिन्छ। र मुख्य रूपमा हाम्रो सामाजिक रूपमा चाहिँ हामी पानी उमालेरै खाने जुन व्यवस्था छ नि, पानी उमालेर खान्छौँ र खानाहरू पनि पुरै पकाएर खान्छौँ। त्यो कुराले गर्दाखेरि त्यसैलाई नै निरन्तरता गर्ने हो दिनु पर्यो ध्यान।
भन्नाले ध्यान चाहिँ धेरै चिजमा चाहिँ राख्नुपर्छ भन्ने कुरा हो। अझ यो चाहिँ पोस्ट डिजास्टरको फेजमा चाहिँ यो चाहिँ क्रिटिकल क्रुसियल टाइम हो होइन, साइकोलोजिकल्ली पनि, मेन्टल्ली पनि, तपाईँको फिजिकल्ली पनि, सामाजिक रूपमा पनि, आर्थिक रूपमा पनि, किनभने कतिजनाको चाहिँ घर प्रपर्टीहरू बगेको अवस्था रहेको छ होइन।
हो पब्लिक हो हो ह्युम्यानिटेरियन एसिस्टेन्स अहिले चाहिँ नि मानवीय सहायता पुर्याउने, जस्तो कतिजनाको आफ्नो छानो चाहिँ भत्केको छ, घर भत्केको छ, उनीहरूलाई चाहिँ प्रपर बस्ने सेल्टरको व्यवस्था गर्नु पर्यो, त्यस सँगसँगै खानेको चाहिँ व्यवस्था गर्नु पर्यो।
यी यावत कुराहरू
विभिन्न चाहिँ स्ट्यान्डर्डहरू छन्, चाहिँ युएनले बनाइदिएका स्ट्यान्डर्ड मिनिमम चाहिँ न्यूनतम आवश्यकताको कुराहरू छन्, त्यसअनुसारको चाहिँ गरिदिँदै जानु पर्यो पहिलो कुरा।
रिक्वायरमेन्ट्सहरूको उनीहरूको चाहिँ फुलफिल गरिदिनुपर्ने अवस्था रहन्छ।
त्यस पछाडि मनोसामाजिक सहायताहरू पुर्याउनु पर्यो आवश्यकता अनुसार, र त्यस पछाडि चाहिँ उनीहरूको बिस्तारो जीवनलाई चाहिँ नर्मलाइज गर्ने, र किनभने यसलाई स्वीकार्ने, अब भयो क्षति भयो, अब यसलाई चाहिँ कसरी नर्मल ल्याउने भन्नेतिर पनि लानु पर्यो।
अब यो यसरी चाहिँ हामी कुरा, तपाईँले अघि एउटा चाहिँ प्लानिङ भन्ने कुरा पनि उठाउनु भएन, अब अर्को प्लान चाहिँ गर्नुपर्छ भन्ने होइन। त्यो प्लानिङ भनेको चाहिँ अब फर्दर आउन सक्ने कुनै पनि किसिमको डिजास्टरलाई रेस्पोन्स कसरी गर्ने भन्ने हिसाबको प्लानिङ हुन्छ कि अथवा यही डिजास्टरलाई लिएर पनि गर्ने प्लानिङ हुन्छ कि, खास के हो त्यो चाहिँ?
अब यही यस्तो यो डिजास्टरका विभिन्न साइकलहरू भन्ने हुन्छ नि, साइकलहरू पनि हुने हुन्छ। डिजास्टर चाहिँ एउटा one time disaster management one time act होइन, एकचोटि गर्ने अनि सकियो भन्ने खालको यो सङ्कटमा विपदमा त्यस्तो हुँदैन। यो निरन्तर हामी लागिरहनुपर्छ। सङ्कट नआओस्, सङ्कट विपद नआओस् त्यो अलग कुरा हो, तर विपद आउन सक्छ, कुनै बेला पनि आउन सक्छ भन्ने हिसाबमा हामी तयारी हुनुपर्छ। भनेपछि भोलि नै पनि अर्को विपद आउन सक्ला। उदाहरणको लागि अहिले नै यो सँगै मल्टी हजार्ड भन्छ नि, कहिलेकाहीँ त पानी बाढी पहिरो आएको बेला तत्कालै जाने त्यही समयमा भूकम्पै आइदियो भने झन् अहिले छेदविच्छेद हुन सक्छ नि। उदाहरणको लागि नआओस्, नआउला होइन, तर भन्न सकिँदैन नि कहिलेकाहीँ। भनेपछि यसरी हामी हाम्रो तयारी र रेस्पोन्डमा के गर्ने, रेस्पोन्समा कसरी प्रतिकार्य कसरी गर्ने भन्ने कुरामा हामी जाने लागिरहने, त्यो पनि प्लानिङ अनुसारै हुनु पर्यो, पहिलाको प्लानिङ अनुसार। त्यस पछाडि अब यसरी ल्यान्डस्लाइडहरू हुँदाखेरि हामीले बाटोमा यातायातमा अलिकति सहज हुने ठाउँमा चाहिँ रेस्क्यु गर्नलाई त्यस पछाडि अलिकति सुरुमै गर्नुपर्ने प्रतिकार्यहरू गर्न चाहिँ सक्यौँ, तर अलिक दूर दराजमा हामीलाई अप्ठ्यारो भयो नि त। हो, त्यस्तो म्यापिङ गर्ने, बस्तीहरू म्यापिङ गर्ने, भल्नरेबल चाहिने समुदायहरू कहाँ कहाँ रहेछन् त भन्ने कुराको पहिचान गर्ने र त्यो सबै प्लानिङ अन्तर्गत पर्छ।
हो हो हो,
अब यसमा चाहिँ हाम्रो त फ्रेमवर्क छ नि, विपदका व्यवस्थापनका फ्रेमवर्कहरू छन्, तल्लो निकायदेखि लिएर प्रदेशका चाहिँ निकायहरू छन्, त्यस पछाडि सङ्घका निकायहरू छन्, यी सबै चाहिँ एक खालको कोअर्डिनेसन गरेर हामीले अगाडि बढ्न सक्नुपर्ने भयो।
त्यही त। अब यो भलनरेबल ठाउँ पनि कसरी चुज गर्ने भन्ने कुराले पनि चाहिँ अर्थ राख्दो रहेछ क्या। अब किनभने अब रेड अलर्ट जोन भनेर छुट्याइदिँदाखेरि जिल्ला विशेषमा हामीले रेड अलर्ट जोन भनेर छुट्यायौँ होइन।
हो हो, यहाँ त स्पेसिफिक
अब त्यो कतिको चाहिँ ठिक हो होइन भन्ने कुरा, अब समग्र रूपमा काठमाडौँ आफै नै सबै नै जोखिम हो त, फेरि त्यो पनि त नहोला नि त।
हो
त्यहाँभित्र पनि कुनै ठाउँ त अलिकति जोखिमबाट चाहिँ मुक्त हुन्थ्यो होला होइन।
हो।
अब यो यसलाई चाहिँ यसलाई म्यानेज चाहिँ कसरी गरिन्छ प्राय?
अब यस्तो जोखिम जो कसरी अहिलेसम्मको जोखिम चाहिँ हामीले के गर्यौँ भने, जस्तो पानी केही कुरा गर्दाखेरि, वेदर केही कुरा गर्दाखेरि पानी कहाँ कहाँ पर्न सक्छ भन्ने हिसाबले हामी जोखिम भन्यौँ, तर पानी पर्नु आफैमा जोखिम त होइन नि, होइन? बस्ती कहाँ छ, ल्यान्डस्लाइड हुने ठाउँ कस्तो छ, त्यसको भौगर्भिक अवस्था कस्तो छ, पानीको ड्रेनेजको सिस्टम कहाँनिर छ। जस्तो काठमाडौँ जोखिम छ भन्नुभन्दा पनि कुलेश्वर एउटा ठुलो चाहिँ जोखिम भएको ठाउँ भयो होइन, किनभने प्रत्येक वर्ष त्यहाँ चाहिँ क्षति भइरहेको छ। भने जस्तै करिडोरहरू, हाम्रा खोला नदी किनारका करिडोरहरूमा जोखिम हुनसक्छ। हो, यसरी पहिचान गरेर ती ठाउँहरूलाई विशेष गरी एउटा ब्ल्याङ्केट जिल्ला अथवा प्रदेश भन्नुको सट्टा अब यसमा चाहिँ के हो त भन्दाखेरि हामीसँग तत्कालै अहिले नहोला, अब अर्को विपद आउन त कुनै बेला पनि सक्छ नि त, त्यो हिसाबले हो
त्यही त। तपाईँले अब उदाहरणको लागि अब यसपालि अलिकति कुलेश्वर भनेर विगतदेखि कुलेश्वर अलिकति, किनभने त्यो चाहिँ अब आउटलेटसँगै मुखैमा परेको कारणले गर्दाखेरि अब त्यहाँ पनि कुन चाहिँ ठाउँ चाहिँ उच्च जोखिमयुक्त हो त, कुलेश्वरको सबै ठाउँ त नहोला नि त होइन, त्यसलाई पनि चाहिँ अलिकति उ गर्नुपर्छ भन्ने कुरा हो।
हो हो हो, त्यसलाई पनि सेगमेन्टेसन गर्नु पर्यो, जोन बनाउनु पर्यो होइन, रेड
यसमा चाहिँ अलिकति हामी यसलाई यो चुकेको त नभनौँ होइन, किनभनेदेखि अब हामीले विगतमा केही नहुँदा नहुँदै पनि केही गरिरहेका छौँ, पोजिटिभ वेमा हामी गइरहेका छौँ, त्यो ठिक हो होइन।
हो हो पोजिटिभ नै छ, हो
तर अब चाहिँ यो विषयमा पनि हामीले चाहिँ सोच्ने बेला भयो है, अलिकति त्यही ठाउँ, त्यही एरिया, त्यही जिल्लामा पनि कुन चाहिँ अलिकति बस्ती बसाउनको लागि चाहिँ उपयुक्त छ र त्यहाँ बस्ती बसिरहेको छ भनेदेखि त्यसलाई चाहिँ लिस्ट अलर्टमा राख्ने हो कि, अथवा चाहिँ जहाँ चाहिँ तपाईँको सुकुम्बासी बस्ती भएको एरियाहरूलाई चाहिँ अलिकति हाई अलर्टमा राख्ने हो कि, त्यहाँ फेरि त्यही अनुसारको चाहिँ डेभलपमेन्टको चाहिँ प्लानिङहरू गर्नुपर्ने हुन्छ होला।
हो, हाई अलर्टमा हो। जस्तो हाम्रोमा जापानबाट विद्यार्थीहरू आइरहन्छन् होइन, उनीहरूले एउटा के सेयर गर्दै थियो भने कम्युनिटी रिसोर्स अन्तर्गत समुदायमा पानी कति आयो भनेर समुदायले नै एउटा चाहिँ चिन्ह लगाउने सिस्टम रहेछ। जस्तो कुलेश्वरमा कुन ठाउँमा कति पानी आयो अथवा काठमाडौँका कुन कुन ठाउँमा पानीको उचाइ जुन कति ठाउँमा सतह कहाँसम्म आयो भन्ने कुराहरू अहिले चिन्ह लगाउन सक्यो भने कम्तीमा हरेक वर्ष त्यहाँनिर यहाँसम्म त पानी आएको थियो है, यहाँभन्दा माथि पनि आउन सक्छ है भन्ने हिसाबले हामीले प्लानिङ गर्न सक्यो नि।
सतह
र यस्तो खालकोमा पनि लगानी चाहिँदो रहेछ। एउटा त विलिङनेस पनि चाहियो होइन। अब गभर्मेन्टमा चाहिँ कस्तो छ भने फ्रेमवर्क चाहिँ क्लियर छन्, हाम्रा पोलिसीहरू क्लियर छन्, तर कहिलेकाहीँ ती फ्रेमवर्कहरूमा कसले इम्प्लिमेन्टेसन गर्ने त, कसको हो त त्यो कामहरू भन्ने कुरामा त्यो हुन्छ नि, विभिन्न विभिन्न तबका र निकायहरूमा त्यो खालको दुविधा र ग्याप चाहिँ नै देखिन्छ।
हो, अलिकति हुन्छ।
त्यो ग्यापहरूमा पनि क्ल्यारिटी हो।
यिनै विषयमा चाहिँ अब प्लान गर्ने बेला चाहिँ भयो है भन्ने कुरा चाहिँ हो। अब यसको लागि सायद धेरै समय पनि नलाग्ला, किनभने अब त अहिले स्थानीय तह छ होइन।
मुख्य रूपमा मैले अलिकति जोड दिन्छु, रेजिलियन्ट कम्युनिटी भन्छ नि, समुदाय 24 घन्टा भित्र चाहिँ जोखिम, यो यस्तो चाहिँ विपदको 24 घन्टा एकदमै महत्त्वपूर्ण हुन्छ ज्यान जोगाउने कुरामा। भनेपछि समुदायलाई चाहिँ दह्रो बनाउने, स्ट्रङ बनाउने, पुनरुत्थान रेजिलियन्ट हुन सक्ने, बाउन्स ब्याक हुन सक्ने समुदाय बनाउन सक्यो भने तत्कालै फर्स्ट रेस्पोन्डर पनि त समुदाय नै हो नि त। पहिलो चाहिँ प्रतिकार्य गर्ने व्यक्तिहरू पनि समुदायकै व्यक्तिहरू हुन्। त्यो भएर समुदायलाई चाहिँ एकदमै महत्त्वपूर्ण बनाउने चाहिँ एउटा स्ट्रङ्गर बनाउनुपर्छ हामीले।
हो, हुन्छ डाक्टर अधिकारी, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
Thank you.
हस् दर्शकहरू, हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।